Okay, let's go.
Hey everyone, welcome back again to Sana YouTube channel. Hope you all guys is perfectly fine. Then म पनि ठिकै छु हैन। सो आज चाहिँ म रियाक्सन गर्न जाँदैछु हाम्रो फेभरेट कमेडी मुभी हैन, छक्का पन्जा 5 को चाहिँ ट्रेलर आइसकेको छ हैन, अफिसियल ट्रेलर हिजो मात्रै आएको छ। सो रियाक्सन गर्न गइहालौँ है त। Okay, let's see together. Okay.
Entertaining the nation.
यो त त्यो वाला सङ होइन, त्यो पहिलाको मुभीमा छक्का पन्जाकै हो। त्यो के थियो नि, सुन न चम्पा बोल न चम्पा हाम्रा अनि तम्रा बाहेक को छ र भन्ने होइन, यस्तो राम्रो छ। के
Welcome to Chhakka Panja World.
Welcome to Chhakka Panja World. यसको त मैले 1 2 3 4 सब हेरेछु। अब 5।
र दिन्या दुवै देशका शत्रु हुन्।
यो चाहिँ पहिलाको ल्याङ्ग्वेज होइन, जब पृथ्वीनारायण शाह हुनुहुन्थ्यो। राजा।
ए बल्ल बुझे चाल तेरो रहेछ तीर्थले, तँलाई सपिङ गरिदिएको पैसा फिर्ताले।
अहिले जताततै ट्रेन्डिङमा यति चलेछ नि यो सङ, ओ my God, रिल्सहरू पनि होइन। त्यो फनी छैन तर इन्टरटेनमेन्ट भन्छ नि, राम्रो छ।
केटा, त्यो मेरो साथी छ नि वृद्ध बालक, त्यसको फोटोलाई चाहिँ रणवीर कपुरको स्टाइलमा एआई गरेर ब्ल्याङ्ग हान्ने त।
एआई गरेर हानिदिने न।
त्यति गरेपछि एउटा केटी कसरी नफस्ने?
मम्मी, त्यो फोटोमा भएको मान्छे होइन यो। एआई गरेर फोटो पठाएर मरेछ कि?
धोका हुआ हमारे साथ, धोका।
हाकिम राजा, केटी भाग्यमानी रहेछ।
बल्ल बल्ल कुरो मिलाएको छ, बुढाले खाल्टा हाल्छन् कि क्या?
खाल्टामा चाहिँ साँच्चीकै हालिदिए है।
अहिलेसम्म 7-8 जनासँग लभ पऱ्यो। Deep love.
मात्रै? मैले सोचेको थिएँ यति राम्रो केटीको कमसेकम
I think लाग्यो कि यति धेरै बोयफ्रेन्ड छ भने चाहिँ मतलब हुन्छ नि, अलि एङ्ग्री टाइपको हुन्छ होला भनेको त जम्मा यति यति धेरै हुनुपर्ने। सही हो, राम्रो भएपछि हल्का धेरै भइहाल्छ होइन। So it's okay.
2 दर्जन हुनुपर्छ।
सरकारी जागिर खाएको छु, पाल्ने आँट छ त्यसैले आएको छु।
बजार भाउ बढेर साह्रो छ, मलाई पाल्न धेरै नै गाह्रो छ।
ए, राजाको नि घर हुन्छ, दरबार भन्नु न।
ल दरबार कहाँ छ त?
राजाको त दरबारै हो।
वा, नभएको भनेकै त्यही एउटा दरबार र सिरपे।
यति कन्फिडेन्टली भने कि अझ राजाको नि घर हुन्छ र होइन, सो राजाको त दरबार हुन्छ भनेर यति कन्फिडेन्टली भने then खोइ देखाउन त भन्दाखेरि त छैन रे के। सही हो कमेडी।
तलब बाहेक राज्यको 2 रुपियाँ पनि खाएको छैन अहिलेसम्म, त्यसको फुर्ती हो।
सही हो।
र आजसम्म कुनै पनि मन्त्रीको कम्मर मुनि मलिस गरेका छैन, त्यसको फुर्ती हो।
साह्रै उच्च विचार। तँ जस्तो मान्छे देशलाई चाहिन्छ। तर कुन देशलाई चाहिन्छ त्यो चाहिँ मलाई थाहा छैन।
ठाडै भन्न, बाउको विचार पुरानो भयो। हिजो आएको स्वास्नी र अमेरिका प्यारो लाग्यो भने।
बाबु, तँ चाहिँ एउटा सब्बान लिएर जा।
सब्बान? किन बा?
तँलाई घाटमा पुर्याउनलाई भाते मेरो काँक्रो जस्तो कलिलो छोरीलाई अनेक प्रपञ्च गरेर छिप्पेको मुलासँग भिडाइस्।
तपाईँको नाम?
मेरो नाममै त ठुलो पीडा छ नि श्रीमान। मैले मेरो नाम बिल गेट्सै राखे पनि सबैले माग्ने बुढै भन्ने भए। राजा र रानी असोज 24मा बाँकी कहानी।
असोज 24 गते। ओके, असोज 24 गते त त्यो के भन्छ के हिजोको मुभी मैले रियाक्सन गरेको थिएँ नि अस्तिको मुभी, त्यो पनि त आउँदैछ होइन असोज 24 गते त दुइटै फिल्म एकैचोटि जुझ्ने भयो त होइन। So but it's okay. Okay, हाम्रो मुभी चाहिँ बाह्र गाउँ र छक्का पन्जा 5 चाहिँ जुझ्ने भयो होइन। अब समीर भट्टको चाहिँ फर्स्ट मुभी बाह्र गाउँ होइन। सो फर्स्ट मुभी पनि यति धेरै राम्रो छ नि, मतलब लाग्छ कि उहाँले फर्स्टचोटि होइन अरू पनि फिल्म गरिसक्नुभयो त्यस्तो फिल हुन्छ होइन। त्यसैमाथि समीर भट्ट र विराज भट्ट एकैचोटि स्क्रिनमा हुनुहुन्छ, सो त्यही भएर पनि यति धेरै एक्साइटेड भएर वेट गरिराख्नुपर्छ। एन्ड छक्का पन्जा 5 त अब हामीले 1 देखि अब 4सम्म यसलाई यति धेरै माया दिइसक्नु भएन, सो त्यही भएर पनि सबैले यति धेरै वेट गरिराख्नुहुन्छ होइन छक्का पन्जा 5 कहिले आउने कहिले आउने भनेर। अभियसली आउँदाखेरि त त्यसलाई अभोइड गर्ने कुरै भएन होइन। सो I don't know कुन चाहिँ मुभीले मार्केट लिन्छ अनि कुन चाहिँ मुभीले फ्लप खान्छ, कम्पिटिसन चाहिँ भयो होइन। सो एन्ड यो मुभीमा चाहिँ एक्सन पनि छ, इमोसन पनि छ, then specially comedy भन्ने कुरा त अब छक्का पन्जा भन्दा बित्तिकै कमेडीको लागि नै भनेर धेरै त्यही जान्छ होइन, त्यही थट जान्छ, because त्यसमा हाम्रो एक्टर्सहरू नै कमेडियन एक्टर्सहरू हुनुहुन्छ। पहिला पहिला सानोमा यति धेरै हेरिन्थ्यो होइन। सो then यो मुभीको चाहिँ सङ पनि यति राम्रो छ नि, ब्रेकअप सङ then लास्टको सङ पनि राम्रो छ। र एआईको अहिलेको एकदम ट्रेन्डमा होइन, एआईबाट फोटो एडिट गरेर चाहिँ हाम्रो दीपक राज गिरीको चाहिँ बिहे गराइदिएको छ होइन। सो एआईको बारेमा पनि देखाइएको छ एन्ड उहाँको चाहिँ पर्सनालिटी चाहिँ एकदम धेरै राम्रो देखाएको छ होइन। दीपक राज गिरीको चाहिँ उहाँ गभर्मेन्ट टिचर हुनुहुन्छ होइन, जसले चाहिँ घुस लिन र दिन एकदम रुचाउनु हुँदैन। सो त्यसले चाहिँ एउटा सोसल इन्भाइरोमेन्टको लागि चाहिँ हल्का पोजिटिभ थिङ दिन्छ होइन। सो या राम्रो छ। यो कुरा हाम्रो मुभीमा अरू के के छ भन्ने कुरा त अब फुल मुभी आइसक्ने थाहा हुन्छ जुन आउँदैछ असोज 24 गते होइन। सो गएर जानु होला कुन मुभी हेर्ने भनेर होइन, उहाँ गएपछि थिएटरमा गएपछि हेर्नुहोस् कि कुन मुभी हेरौँ भनेर दोधार नहोस् होइन। सो it's okay. हजुरहरूलाई यो मुभीको ट्रेलर कस्तो लाग्यो त्यस्तो लाइक कमेन्ट एन्ड सेयर गरिदिनु होला। Then च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। Okay, bye, see you the next video.